आज रङ्गबुल धोतरे रङ्गमुक समष्टि अन्तर्गत तल्लो सिडर्स चियाबगानमा सुस्वास्थ्य केन्द्र भवन निर्माणको शिलान्यास भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समष्टि समन्वयक राजेश चौहानको बाहुलीबाट विधिवत पूजा अर्चना गरी गरियो। रङ्गबुल धोतरे रङ्गमुक समष्टि अन्तर्गत तल्लो सिडर्स चियाबगान वासीको जनगुनासोलाई तत्कालीन जिटिए अध्यक्ष अनित थापाले सरकारसम्म पुर्याएर आज राज्य सरकारले अनुमोदन दिएर जिटिए मार्फत कार्य सुरु भएकोमा स्थानीय युवा देवचन्द्र मोथेले जिटिएका पूर्व अध्यक्ष अनित थापाप्रति जनमानसको पक्षबाट हार्दिक कृतज्ञता प्रकट गरेका छन्। लगभग 25 लाख रुपियाँको लागतमा निर्माण हुन लागेको उपस्वास्थ्य केन्द्रको शिलान्यास कार्यक्रममा सिडर्स उच्च माध्यमिक विद्यालयका प्रधान अध्यापक जेपी राई, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका महकुमा उपाध्यक्ष प्रमेश राई लगायत स्थानीय समाजका प्रतिनिधिहरू उपस्थित रहेका थिए।
ॐ जदेव देव देवता मुखाग्निमात्माग्रेण सौमुञ्चत गुंखसः।
हामी सबै मिलेर एकछिन पूजा सुरु होइन, तपाईँले जुन कुरो त्यो तपाईँले
ॐ गन्धद्वारं दुरादर्शं पुष्यं करिष्यन्ति
सर आउनुहोस् न, ल्याउनु सरलाई।
अलिकति बोला पनि कहाँ भएको?
तां भवश्रियम्।
फेरि मैले बात गरेको होइन यो कुरो, म्यानेजमेन्ट कमिटीको प्रेसिडेन्टले बात गरेको हो। म एउटा मैले बात गरेको भए पो एमसीले बात गरेको भने एमसीले बात गरेको।
होइन, ओम यसो ओम अपसर्पन्ति मन्त्र दुईटा अपसर्पन्ति मन्त्रस्य वामदेवता ऋषि अनुसुचन भूतादि विघ्न साधने विनियोग। वरिपरि छर्किदिनुहोस्, यो केही विघ्न बाधा नआओस् भनेर। हजुर, वरिपरि। ओम अपसर्पन्तु ये भूता ये भूता विनाशता ये भूता विघ्नकष्ट नश्यन्तु सर्वदा अपभ्रमन्तु भूतानि पिशाचः सर्वतो सर्वत्रिपुरादिन पूजा कर्म समारभे।
हजुर।
घर बनाएको भए पो।
झेल्नुपर्छ होला।
ढुक्कै सुरु गर्नु न।